हामीहरूकोमा लगेर जिउ बानेर म झनै सुकेर मर्न आँटेको थिएँ, कपालहरू झरेर मेरो सिद्धिन लागेको थियो, रोग लागेको मान्छे जस्तो भएको थियो, क्यान्सर भएको जस्तै।
अज्ञानलाई ज्ञान औषधि रोगलाई दर्शन दिन्छौ, भक्तिको भावलाई तिम्रो नाम।
गुरुकोमा आएपछि मन्त्रहरू लिन थालेँ, दबाई खाएँ, अनि गुरुले बोलाउनु भएको समयमा आएँ, गुरुले गर्न लगाउनु भएको कार्यहरू गर्दै गएँ। अहिले मैले मन्त्र पनि लिएर मेरो मन्त्र 5वटा सिद्धि पनि भइसकेको छ र आज लगाएर 6वटा पनि भइसक्यो। र अहिले मेरो देवी देवताहरू पनि निकै राम्रोसँग उग्र रूपमा आउनुहुन्छ, पहिलाको जस्तो छेकिने थुनिने हुँदैन थियो। आज पितृको घरमा मरेर अनि त्यसपछि कोही अकालमा मर्नुभएको, पानीमा डुबेर झुन्डेर अकालमा मर्नुभएको पितृहरू पनि हुनुहुँदो रहेछ कति वर्षदेखिको। मैले 12 वर्षसम्म हजारौँ ठाउँ गएँ होला, तर पनि मलाई कसैले यो कुरा भन्नुभएको थिएन। आज गुरुले यो कुरा गुरुको मुखबाट मैले थाहा पाएँ र आजको यो कार्य पनि भगवती काली सैन्धव स्थानी र मेरो गुरुको कृपाले गर्दाखेरि सम्भव भएको छ। त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सबको दुःख आफ्नै हो ठानेर हिँड्नुहुन्छ औषधि बाँडेर गुरुदेव मान।
गुरुको बयान गर्ने त मसँग कुनै पनि शब्द नै छैन गुरुको लागि भन्ने त यति भन्न चाहन्छु। गुरुको कृपाले गर्दाखेरि 12 वर्षको पीडा मैले 12 मिनटमा बिर्सिएको छु अनि सबै कुरा राम्रो भएको छ। यो सब भगवती काली सैन्धव स्थानी र मेरो गुरुको कृपाले गर्दा भएको हो। गुरु त धेरै हुन्छन्, धेरै ठाउँमा घुमेँ देखेँ, मैले सङ्गत पनि गरेँ, तर यहाँ जस्तो गुरु मैले कहीँ पनि भेटिनँ। उहाँ गुरुलाई म यो कलियुगको भगवान् भनेर नै मेरो गुरुलाई चिन्ने गर्छु।
यो जय होस् जय होस् टिभी।
धेरै धेरै धन्यवाद गुरुज्यूलाई। बोल्न त खासै राम्रो आउँदैन, त्यही पनि जीवनमा घटेका र मैले गुरु कसरी पाएँ भनेर यहाँसम्म आउँदाखेरिका केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन लाग्यो। केही गल्ती भएमा क्षमा गरिदिनु होला। म चाहिँ बिरामी भएको लगभग 12-13 वर्ष हुन लाग्यो। अनि सुरु सुरुमा बिरामी हुँदाखेरि चाहिँ मलाई म स्कुल पढ्दैखेरि आएको हो, मलाई 8 क्लासदेखि भेटेको भन्ने कुरा छ। तर बाहिर देखा पर्न थालेको भनेको 10 क्लासमा पढ्दाखेरि मान्छेको अगाडि देखा पर्न थाल्यो हो। अनि म स्कुल जाँदाखेरि काम्ने ढल्ने उनीहरू लड्ने, अनि सरहरूले पनि अब छारे रोग हो कि भनेर डराउनुहुन्थ्यो सुरु सुरुमा। अरू बेला चाहिँ केही हुँदैन थियो, खालि साइन्सको टाइममा चाहिँ सब्जेक्ट पढाइराखेको बेलामा चाहिँ मलाई त्यस्तो हुन्थ्यो। अनि सरले पत्याउनु हुँदैन थियो, यस्तो के हो यो के हो यस्तो उस्तो भनेर भन्नुहुन्थ्यो। अनि छारे रोग लाग्यो मोजा सुँगाइदिनु के के भन्नुहुन्थ्यो होइन। अनि पछि पछि गएर मैले जब घरमा पनि थाहा थिएन म काम्छु भनेर चाहिँ घरमा पनि थाहा थिएन मेरो। म स्कुलमै मात्र हुने, अनि घरमा चाहिँ मलाई त्यस्तो काम्ने ओर्ने आउँदैन थियो। अनि स्कुलमै मात्र काम्ने आउँथ्यो। अनि म घर आउँदाखेरि चाहिँ के भन्नुहुन्थ्यो भने नाटक पारेको होला, पढ्न अल्छी लागेको होला तँलाई भन्ने खालको कुराहरू हुन्थ्यो। अनि घर आएपछि पछि पछिबाट घरमै देखा पर्न थाल्यो स्कुल जाने बेलामा। अनि देखा पर्न थालेपछि के भयो यो भन्ने कुराहरू भयो। अब सबैजना आफन्तहरूमा पनि कुराहरू फैलियो, यसरी काम छ अरे यताउता भनेर। अनि त्यो भन्दाखेरि चाहिँ आफन्तहरूबाट पनि कुरा आयो, अब यस्तो कार्की परिवारमा त्यो पनि केटी मान्छेलाई यस्तो काम्ने ओर्ने राम्रो होइन, नराम्रो खालको आएको हुनसक्छ, कुनै भूतप्रेत के के लागेको होला, लगेर उपचार गरा भनेर भन्ने। अनि जिउ बान्न लगा भनेर भन्नुहुन्थ्यो। अब जिउ बान्ने भनेको के हो आफूलाई त्यो पनि थाहा थिएन। अनि उपचार गर्दै हिँड्दाखेरि चाहिँ धेरै ठाउँ पुग्यो। 12 वर्षसम्म धेरैजना गुरु माता त्यहाँनिर त्यो मान्छे चाहिँ काम छ अरे, देउता बोलाउँछ अरे भनेको सुनेको भरमा पनि म फुल अक्षता बोकेर कुद्ने मान्छे हो। अनि यसरी हिँड्दै जाँदाखेरि घरबाट पनि मलाई धेरै ठाउँ लिएर जानुभयो। 10 मैले आफ्नो घरमा बसेर पढ्न नसकेको कारणले गर्दाखेरि बाहिरै बसेर साथीको बाबा धामी हुनुहुन्थ्यो, उहाँकोमा बसेर अनि उहाँले दिनभरि रातभरि उपचार गरिदिने, इक्जाम दिनलाई मलाई कसैले अरूले पनि लग्नुपर्ने, अनि फेरि उपचार गरिसकेर अनि इक्जाम दिइसकेपछि अनि फेरि अरूले ल्याउनु पर्ने, अनि फेरि बिरामी भएको उपचार गर्नुपर्ने, त्यसरी गरेर मैले इक्जाम दिएको हो। अनि 11 पनि मैले पढेँ, त्यसरी नै पढेँ, उपचार गर्दै गर्दै पढेँ। जब 12 पढ्ने बेला भयो, एक हप्ता जति म कलेज गएको थिएँ। कलेज गएपछि मलाई एक्कासी मुटु समाउने अनि सियोले घोचे जस्तो हुने, मलाई एकदम गाह्रो भयो। अनि म घरमा मलाई सरहरूले योभन्दा पनि पहिला धेरैचोटि सरहरूले ल्याइदिनु भएको थियो मलाई घरमा। अनि पछिबाट यस्तो यस्तो हुन्छ तपाईँको बच्चालाई भनेर घरमा ल्याइसकेपछि अनि हस्पिटल गएँ। त्यतिखेर कलेजमा धेरै ठाउँबाट मान्छेहरू आउनुहुन्थ्यो, मलाई लाज भयो क्या पढ्न जान पनि। अब कस्ता कस्ता मान्छेहरू आउने होइन, अलिकति कसैले छुइदियो भने, बाहिर सरेको मान्छेले छुइदियो भने पनि मलाई धेरै गाह्रो हुने, अनि लाज भयो। अनि पढ्न पनि कसरी जानु, यस्तो छ मान्छेले थाहा पायो भनेर मलाई धेरै गाह्रो भयो। मैले त्यहाँदेखि पढ्नै जानै छोडेँ मैले। अनि 12 पढ्दा पनि त्यत्तिकै मेरो पढाइ स्थगित रह्यो। अनि म त्यसपछि नसकेर, बिरामी उपचार गर्न नसकेर सबैतिर धाएँ, काहीँ उपचार भएन। अनि त्यसपछि जान त आज एक ठाउँ जाने भोलि एक ठाउँ जाने त होइन, तर एक ठाउँमा गइसकेपछि म एक वर्षदेखि लिएर 1.5 वर्षसम्म त्यो टाइममा म धाउँथेँ नि। अब एक ठाउँमा एक दिन जाने भोलि अर्को ठाउँ जाने, त्यही भएर नभएको होला भन्नेलाई पनि भन्ने कुरा पनि धेरैलाई लाग्न सक्छ। तर त्यस्तो चाहिँ भएको थिएन। म एक ठाउँमा कम्तीमा पनि एक वर्ष 1.5 वर्ष धाएकै हो, नभएको। मलाई अब मेरो राम्रो दिन थिएन होला सायद, त मैले भोग्नु पर्थ्यो होला, त्यही भएर त्यस्तो भयो। त्यसमा कुनै दुःख मनाउ छैन। 12 वर्षको पीडा मैले आज हाम्रो गुरु हरि गुरुलाई भेटेपछि मेरो गुरु अब पीडाहरू मेटिएको छ। गुरुको कृपाले गर्दाखेरि आज यहाँसम्म आइपुगेका छौँ, खुसी लागेको छ। सबै कुराहरू घरमा पनि राम्रो भएको छ। मेरो बिहे भएको धेरै भएको छैन, एक वर्ष मात्र भयो। यस्तो काम्ने ओर्ने केटी भनेर थाहा हुँदाहुँदै पनि मलाई स्वीकारेर बिहे गर्नुभयो। परिवारबाट पनि राम्रो छ, सबैले माया गर्नुहुन्छ मलाई। यहाँसम्म पठाउन पनि मेरो परिवारको हात छ। लगेर बुहारीलाई राम्रो बनाऊ, उपचार गर अनि लिएर आऊ भनेर मेरो सासू मम्मीले पनि यहाँसम्म पठाइदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। किनकि अहिलेको समयमा सायद म भोलि सासू भएँ भने पनि यतिसम्म बुझ्न हुन सक्छु सक्दिनँ थाहा भएन, तर अहिले बरु बिरामी बनाएपछि यस्तो केटीसँग जिन्दगी चल्दैन भनेर छोड्न लाउने खालको समाज छ हाम्रो। यस्तो समाजमा पनि यसरी साथ दिनुभएको छ, त्यही भएर मलाई एकदम गर्व लाग्छ मेरो परिवारप्रति पनि। अनि मेरो गुरु भेटेपछि मलाई धेरै राम्रो भएको छ। अब सुरु सुरुमा त म यहाँ आउँदाखेरि गुरुकोमा सुकेधारामा आएको हो, तर मलाई मम्मीले ल्याउनु भएको, मेरो जन्मदिने मम्मीले मलाई यहाँसम्म ल्याउनु भएको हो। अनि सुरुचोटि आउँदाखेरि चाहिँ जाउँ भन्दाखेरि म अन्त्य कतै उपचारको लागि धाएको थिएँ। त्यहाँ धाएको मैले 1-1.5 वर्ष मेरो भइसकेको थियो, बढी नै पनि भएको थियो 1.5 वर्षभन्दा। अनि नभएपछि चाहिँ मलाई यहाँ जाम गुरु हुनुहुन्छ भनेर मम्मीले भन्दाखेरि चाहिँ मलाई के डर लाग्यो भने 12-13 वर्षसम्म म यसरी धाउँदाखेरि पनि मलाई निको भएन। अब निको पारेर ले भनेर यसरी पठाउनु भएको छ, सहयोग अब साथ दिनुभएको छ। भरे निको भएन भने गुरुकोमा आउँदाखेरि पनि निको भएन भने धामीहरूकोमा लगेर जिउ बाँधेर म झनै सुकेर मर्न आँटेको थिएँ, कपालहरू झरेर मेरो सिद्धिन लागेको थियो, रोग लागेको मान्छे जस्तो भएको थियो, क्यान्सर भएको जस्तै। अनि मलाई एकदम डर लागेको थियो त्यतिखेर चाहिँ। पछिबाट गुरुले जाउँ भन्दाखेरि म जान मानेको थिइनँ। अनि भरे निको भएन त्यहीँ फर्किनु पऱ्यो भने फेरि भरे उपचार गर्नुहुन्छ कि हुँदैन उहाँले पनि भनेर डर लाग्यो। अनि त्यही भएर पछिबाट मम्मीले केही हुँदैन भनेर ल्याउनु भयो। सुकेधारामा आएँ, दबाई खाएँ, एकचोटि गुरुलाई भेटेँ। 12-13 वर्षसम्म दुःख पाएर धेरै ठाउँ धाएको कारणले गर्दाखेरि मैले उपचार गर्दा गर्दा निको नभएको कारणले गर्दाखेरि विश्वास गर्न त मलाई सजिलो थिएन। मैले विश्वास पनि गरिनँ सुरुचोटि आउँदाखेरि, भरे हुने हो कि होइन, के हो कसो हो, निको भएन भने फेरि त्यहाँ फर्किनु पऱ्यो भने त्यहाँ मान्छेले यसरी गएको रहेछस् भनेर उपचार पो नगर्ने हुन् कि भन्ने डर पनि लागेको थियो मलाई। तर दबाई खाइसकेपछि अलिक दिन पछाडि म लडेँ पनि, अब माथि सिँढीबाट लडेँ। अनि त्यसपछि झनै डर लाग्यो मलाई, भरे यहाँ आएको थाहा पाएर मलाई यस्तो पो गरिदिनु भयो कि भन्ने डर लाग्यो। अब मान्छेको पापी मन हो, कता कता सोचिन्छ सोचिन्छ होइन। अनि डर लाग्यो, झन् डर लाग्यो, अब म यसरी जानु हुँदैन थियो कि जस्तो लाग्यो। अब पछि अनि अर्कोचोटि चाहिँ गुरुले घरैमा आउनु भन्नुभयो। घर आएँ, दबाई खाइराखेको थिएँ, दबाईले गर्दा मलाई निकै राम्रो पनि भएको थियो। अनि घर आएँ, गुरुको घर आएपछि मैले गुरुले देउता बोलाउनु भयो, अनि हेरेँ, उपचार गरिदिनु भयो त्यहाँनिर पनि। अनि फर्स्ट टाइम मैले त्यहाँनिर देउता बोलाउनु भएको हेरेको थिएँ, सैन्दोज थानी आउनुभएको थियो गुरुको जिउमा। अनि उहाँलाई हेरेपछि मलाई के भयो कुनै थाहा भएन, तर मलाई यति विश्वास भयो, म जुन ढुकसुक लिएर आएको थिएँ त्यो मेरो हटो पनि। अनि मलाई के लाग्यो भने 12-13 वर्षसम्म म संसार घुमेँ तर मलाई निको भएन। अब चाहिँ ल है भगवती काली तिम्रै शरणमा परेँ भनेर म त्यही दिनदेखिको ल है सैन्दोज थानी तपाईँको शरणमा परेँ, म निको भएँ भने हुन्छु, भइन भने म यहाँदेखि कहीँ पनि जान्न भनेर मैले कसमै खाएको थिएँ।
भगवती काली माताको हो।
साँच्चै भन्दाखेरि भगवती कालीले सुन्नुभयो मेरो, भगवती कालीको कृपा नभएको भए त म यहाँसम्म आउँदिनँ पनि थियो होला। उहाँकै कृपाले गर्दाखेरि मलाई घुमाउँदै घुमाउँदै तानेर ल्याउनु भयो। 12-13 वर्षको पीडा भए पनि त्यो जुन भोगेँ त्यो भए पनि 12-13 दिन पनि नभइकन मैले गुरुकोमा आएको 12-13 दिन पनि नभइकन त्यो सारा पीडाहरूलाई बिर्सिएँ। खुसी लागेको छ। अब हाम्रो निकै राम्रो भएको छ। अनि मैले यहाँ गुरुकोमा आएपछि मन्त्रहरू लिन थालेँ, दबाई खाएँ, अनि गुरुले बोलाउनु भएको समयमा आएँ, गुरुले गर्न लगाउनु भएको कार्यहरू गर्दै गएँ। अहिले मैले मन्त्र पनि लिएर मेरो मन्त्र 5वटा सिद्धि पनि भइसकेको छ र आज लगाएर 6वटा पनि भइसक्यो। र अहिले मेरो देवी देवताहरू पनि निकै राम्रोसँग उग्र रूपमा आउनुहुन्छ। पहिलाको जस्तो छेकिने थुनिने हुँदैन थियो। आज पितृको घरमा मरेर अनि त्यसपछि कोही अकालमा मर्नुभएको, पानीमा डुबेर झुन्डेर अकालमा मर्नुभएको पितृहरू पनि हुनुहुँदो रहेछ कति वर्षदेखिको। मैले 12 वर्षसम्म हजारौँ ठाउँ गएँ होला, तर पनि मलाई कसैले यो कुरा भन्नुभएको थिएन। आज गुरुले यो कुरा गुरुको मुखबाट मैले थाहा पाएँ र आजको यो कार्य पनि भगवती काली सैन्धव स्थानी र मेरो गुरुको कृपाले गर्दाखेरि सम्भव भएको छ। त्यसको लागि गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गुरुको बयान गर्ने त मसँग कुनै पनि शब्द नै छैन गुरुको लागि भन्ने त यति भन्न चाहन्छु। गुरुको कृपाले गर्दाखेरि 12 वर्षको पीडा मैले 12 मिनटमा बिर्सिएको छु अनि सबै कुरा राम्रो भएको छ। यो सब भगवती काली सैन्धव स्थानी र मेरो गुरुको कृपाले गर्दा भएको हो। गुरु त धेरै हुन्छन्, धेरै ठाउँमा घुमेँ देखेँ, मैले सङ्गत पनि गरेँ, तर यहाँ जस्तो गुरु मैले कहीँ पनि भेटिनँ। उहाँ गुरुलाई म यो कलियुगको भगवान् भनेर नै मेरो गुरुलाई चिन्ने गर्छु। धन्यवाद।
जय होस्, कल्याण होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। कति छ पीडा मनभरि श्रद्धालु भक्तजन, जुन दुःख कष्ट पीडा लिएर अहिलेको मान्छे भर्खर दाम्पत्य जीवनमा बाँधिएको, घरमा नयाँ जोडी, यी सारा समस्या लिएर चाहिँ भोगेर यी दुःख कष्ट लिएर जीवनलाई न यता न उता याकुल व्याकुल भएर जय होस् टिभीमा धाई र सारा रोग आज 12 वर्षको रोग मलाई 12 मिनटमा बिर्सियो जस्तो मलाई फिल भएको छ। बहिनीको सुमधुर आवाजबाट हामीले सुन्यौँ र सारा कार्य सफल, सोचे आँटेको चिताएको कुरा पुगेको छ, बोलेको कुरा सिद्ध रहेको छ। कोटेश्वरमा बस्दाखेरि पनि बहिनी तिमी मेरो साथमा आऊ, पैसा नभए पनि कोठा भाडा म तिर्छु भनेर मैले कपनसम्म ल्याएर बहिनीलाई राखेँ। बाबु हो कि बाबु? किनकि काम छैन गुरुदेव भन्दाखेरि मकामा आएर दबाई प्याक गरिदेऊ, कोठा बस्छ भाडा म तिर्छु, तिमी बस्छ बिर्सियौ भनेर ल्याएको। ऊ के अरे हाम्रो के अरे युवराज भाइ र यिनीहरू कोटेश्वरमा एक आधी घन्टामा कोठा छोडेर यी मकामा आएर यी चुनी खेलेर बस्छन्, कता बस्छन् तर थाहा छैन, सहयोग चाहिँ गर्छु, कोठा चाहिँ मैले देखेको छैन, कुरा बुझ्नुभयो। तर एक घन्टाभित्रमा चाहिँ उनीहरूले छोडेर, तर किनकि आर्थिक अवस्थाको कमजोर, पढाइ छ, अनि तपाईँको चाहिँ यतापट्टि गएर चाहिँ काम केही पनि छैन, काम गर्न गयो त देउता आइहाल्छ, ढलिहाल्छ, स्कुल गयो कि छोपिहाल्छ। यी सारा समस्याले याकुल व्याकुल भएर जब चाहिँ जडीबुटीबाट उहाँको मम्मीले कताबाट चाहिँ झापातिरबाट जय होस् टिभी हेरेर जडीबुटीबाट मैले छोड्न लाएर जब यहाँ आइसकेपछि मेरो साथमा 6 महिना 1 वर्ष जति 6 महिना राखेपछि जब यो समस्या दूर भयो। भन्दाखेरिको गुरुकै आसपासमा बस्दा पनि 6 महिना लाग्दछ रोग विषय उनलाई, त्यो रोग हेरेर हुन्छ। त्यसले गर्दाखेरि हामी आत्तिनु हुँदैन रोगका लागि। तर अहिले बहिनीले सबै कुरा बताइन् होइन, जब समस्या हल भयो तब त कार्यमा सफलता, उन्नति, प्रगति पनि हुन्छ।
है हरे जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ।